करेन्ट लागे जस्तो नै, रिचार्ज हुनुभएको जस्तो नै हामी 3 पदमा देख्छौँ भने जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र तपाईँहरू काठमाडौँ भिजिट गर्दै हुनुहुन्छ र यसो हामीसँग भेट्ने इच्छा गर्नुभएको छ भने तपाईँहरूले हाम्रो मण्डलीको जो सङ्गति छ, शनिबारको सङ्गति, बिहानको 7:30 बजेको सङ्गति र दिउँसो 11 बजेको सङ्गतिमा उपस्थित हुन सक्नुहुनेछ, भाग लिन सक्नुहुनेछ। यानि तपाईँहरू उपस्थित भइकन सेवामा सङ्गति गर्न सक्नुहुनेछ र हामी त्यो सङ्गतिपछि सानो समय हामी सँगै बिताउन पनि सक्नेछौँ। र ढिलो नगरिकन आजको वचनतर्फ हामी लाग्नेछौँ र आजको वचनको शीर्षक रहेको छ माथिल्लो तला। हामी केही वर्ष अगाडि, मलाई लाग्छ यो 2000 हुनसक्छ, अङ्ग्रेजी साल 19देखि जस्ट क्रस गरेर 20तिर होला, हामी इजरायलमा थियौँ। इजरायल टुरमा नेपालबाट 17जना भिजिटमा गएका थियौँ। भिजिटमा जाँदाखेरि हाम्रो टुर गाइडले हामीलाई पेन्टिकोसको दिनमा पवित्र आत्माबाट भरिएको ठाउँ यही नै हो भनिकन त्यो माथिल्लो तला देखाउनको लागि लिएर जानुभयो। त्यो धेरै पुरानो घर थियो र त्यो घरको माथिल्लो तलामा उहाँले लिएर जानुभयो र त्यहाँ करिब त्यही 150-200जना मानिसहरू अट्न सक्ने खालको त्यो प्रकारको हल थियो। र पवित्र बाइबलको प्रेरितको पुस्तक 2 अध्यायको 1 पददेखि 4 पदमा त्यहाँ 120 जना भेला हुनुभएको थियो भनेर चाहिँ त्यहाँ बताइएको छ। र त्यहाँ अकस्मात पवित्र आत्मा परमेश्वर आउन भइकन चेलाहरूमा, यानि प्रभु येशूलाई विश्वास गर्ने ती व्यक्तिहरूमा रहनुभयो, यानि भरिनुभयो र उहाँहरू पवित्र आत्माबाट भरिनुभयो त्यो माथिल्लो तलामा भनेर चाहिँ यहाँ लेखिएको छ। र यो खण्डलाई म पढिदिनेछु र यो खण्ड हुनेछ प्रेरितको पुस्तक 2 अध्यायको 1 पददेखि 4 पद। जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेका पुरै घर भरिदियो। उहाँहरू जो माथिल्लो तलामा हुनुहुन्थ्यो त्यो तला पुरै भरियो, त्यो बतासले भरियो। 3 पद, आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे। असार साउनमा जब बादल जुट्दछ, गडाङ गुडुङ हुँदछ र त्यहाँ आगोका चिर्राहरू हामी देख्दछौँ, त्यसलाई यहाँ आगोका जिब्राहरू भनेर चाहिँ भनिएको छ। आगोका जिब्राहरू जस्तो त्यहाँ देखियो भनेर चाहिँ यहाँ भनिएको छ भने, र भाग भाग भएर तिनीहरू हरेक माथि बसे र त्यहाँ रहनुभएका 120 जना माथि आगोका चिर्राहरू उहाँहरूको शिरमा त्यो प्रकारले देखियो। यानि करेन्टको जो पिक्चरहरू मुभीमा सिनेमामा देखाइन्छ त्यही प्रकारले उहाँहरूको शिरमा बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र त्यहाँ हुनुभएको 120 जना सबै नै पवित्र आत्माद्वारा उहाँहरू भरिनुभयो। र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। अनि पवित्र आत्मा परमेश्वरले उहाँहरूको जिब्रोमा जुन उच्चारण दिनुभयो त्यही उच्चारण बमोजिम उहाँहरूले अन्य भाषामा, नयाँ भाषाहरूमा बोल्न सुरु गरे भनिकन यस खण्डमा यहाँ यसरी बताइएको छ भने, यहाँ तपाईँले एक पदमा पढ्नु भएको खण्डमा पवित्र आत्माबाट भरिनु अघि उहाँहरू एक मनको भएर उहाँहरू एकैसाथ सङ्गति गर्दै हिँडिराख्नु भएको थियो र हिँडिराखेको अवस्थामा पेन्टिकोसको यहुदीहरूको चाडको दिनमा उहाँहरू माथिल्लो तलामा सङ्गति गर्नको लागि, प्रार्थना गर्नको लागि जब उहाँहरू भेला भएर बस्नुभएको समयमा चाहिँ त्यहाँ अकस्मात स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै आयो भनेर चाहिँ त्यहाँ बताइएको छ भने, र उहाँहरू बसेको घर पुरै भरियो र आगोका झिल्काहरू जस्ता उहाँहरूको शिरमा देखियो र उहाँहरू पवित्र आत्माबाट भरिनुभयो र पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम अन्य भाषामा राबा शाखा सान्दा रबो सिखिरिया लबा सोथोरोबो खोसिकिलिया रबा भन्दै उहाँहरू अन्य भाषामा बोल्न सुरु गरे भनिकन यस खण्डमा बताइएको छ। र प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा विशेष गरेर प्रभु येशू स्वर्गारोहण हुन अघि उहाँले यही आदेश दिएर जानुभएको थियो। उहाँले चाहिँ भन्नुभएको कुरामा अर्थ यो लाग्दछ, अब मेरो समय सकियो, अब पवित्र आत्मा परमेश्वर आउनुहुनेछ, अब तिमीहरूले शक्ति र सामर्थ्य पाउनेछौ, तिमीहरूको शारीरिक शरीर जो पापको शरीर छ, पापको स्वभावको शरीर छ, त्योबाट तिमीहरू हार्नु पर्दैन। अब पवित्र आत्मा परमेश्वर आउन भइकन तिमीहरूमा बास गर्नुहुनेछ र तिमीहरू साँच्चै नै मेरो वचन अनुसार जिउन सक्नेछौ, मेरो साक्षी हुनेछौ भनिकन प्रभु येशूले प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा यी कुराहरू उहाँ स्वर्ग हुन अघि भन्नुभयो। र यो खण्डलाई पनि म पढिदिन्छु। तर पवित्र आत्मा तिमीहरूमा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भनिकन यस खण्डमा पवित्र आत्मा परमेश्वरको विषयमा प्रभु येशूले भन्नुभयो। त्यो पछि उहाँ स्वर्ग हुनुभयो। 9 पदमा उहाँले यो कुरा भनिसक्नु भएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उभो उड्नुभयो, उचालिनु भयो भनेर लेखिएको छ, तर उड्नुभयो र बादलमा उहाँ तिनीहरूको दृष्टिबाट लोप हुनुभयो अनि उडेर जानुभइकन बादलमा हराउनुभयो भनिकन यस खण्डमा बताइएको छ। र एउटा मानिस मर्नभन्दा अगाडि, कोही मानिस मर्न हुँदैछ र मर्ने समयमा जो वृद्ध व्यक्ति हुन्, जो आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, बाजे हुनुहुन्छ, बोजू हुनुहुन्छ, हजुरबा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, उहाँहरूले जो अन्तिम शब्दहरू बोल्नुहुन्छ त्यो महत्त्वपूर्ण हुन्छ र त्यो महत्त्वपूर्ण शब्दलाई मानिसहरूले पनि महत्त्वपूर्ण तरिकाले लिने गर्दछन्। भने यहाँ प्रभु येशूको एकदमै लास्ट आवर्स, उहाँ क्रुसमा बलि हुन भइसकेपछि तेस्रो दिनमा उहाँ बौरी उठ्नु भएको छ। अब उहाँ स्वर्गारोहण भएर उहाँ आकाशमा उडेर जानेवाला हुनुहुन्छ र अन्तिम शब्द उहाँले, सृष्टिकर्ता परमेश्वरले अन्तिम शब्द बोल्नु भएको कुरा चाहिँ प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा, तर पवित्र आत्मा तिमीहरूमा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ भन्नुभयो। पवित्र आत्मा परमेश्वर सम्बन्धी उहाँले प्रतिज्ञा पहिला गरिसक्नु भएको छ। यूहन्ना 14 अध्यायमा, यूहन्ना 15 अध्यायमा पिताको प्रतिज्ञा हो यो, म पितासँग बिन्ती गर्दछु र उहाँले तिमीहरूलाई पवित्र आत्मा पठाइदिनु हुनेछ, उहाँ सल्लाहकार हुनुहुनेछ भनेर चाहिँ उहाँले त्यो भन्नुभयो भने यहाँ प्रतिज्ञा चाहिँ अब पुरा हुनेछ र प्रतिज्ञा तिमीहरूभित्र आइसक्नु भएपछि अब तिमीहरूले शक्ति पाउनेछौ, अनि मात्र तिमीहरू वचन अनुसार आज्ञाकारी भएर वचन पालन गर्न सक्ने हुनेछ भनिकन प्रभु येशूले प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा भन्नु भएपछि उहाँ स्वर्गतिर उडेर जानुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ सृष्टिकर्ता परमेश्वरले पवित्र आत्मा परमेश्वरको आगमन सम्बन्धी उहाँले एकदमै जोड दिनुभयो। यो प्रतिज्ञालाई चाहिँ हामीले समात्नै पर्छ। उहाँ पवित्र आत्मा परमेश्वरलाई हामीले बेवास्ता गर्नुहुन्न। हामीले पवित्र आत्मा परमेश्वरलाई बेवास्ता गरिएको खण्डमा हामी शरीर अनुसार नै चल्दछौँ र ख्रीष्ट येशूलाई प्रभु प्रभु भने पनि हामी वचनको आज्ञाकारी, वचनको आज्ञा पालन गर्न सक्ने हुँदैनौँ भनिकन प्रभु येशूले यस खण्डमा यो स्पष्ट गर्नुभएको हो। त्यसले गर्दाखेरि यहाँ उहाँले गर्नुभएको प्रतिज्ञा प्रेरितको पुस्तक 2 अध्यायको 1 पददेखि 4 पदमा मैले यहाँ पढेर तपाईँहरूलाई सुनाइसकेको छु। 1 पदमा अघि हामीले सुनिसकेका छौँ, उहाँहरू एकै ठाउँमा भेला हुनुभयो, पवित्र आत्मा परमेश्वरको चाहना गर्नुभयो। दोस्रो कुरा, त्यहाँ स्वर्गबाट बतास आएको कुराहरू 2 पदले भन्दछ भने र त्यो बतासले घरै भरिएको भन्ने कुराहरू हामी यहाँ देख्दछौँ भने 3 पदमा आगोको जिब्राहरू जस्तो नै, आगोका फिलिङ्गाहरू जस्तो नै उहाँहरूको शिरमा आएको र उहाँहरू एकदम करेन्ट लागे जस्तो नै, रिचार्ज हुनुभएको जस्तो नै हामी 3 पदमा देख्छौँ भने 4 पदमा जब पवित्र आत्माबाट भरिनुभयो उहाँहरूले नयाँ भाषा उहाँहरूले बोल्न सुरु गर्नुभयो भनिकन यस खण्डमा लेखिएको छ। र यहाँ प्रभुका जो छोडिनु भएका 11 जना चेलाहरू र प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने अरू चेलाहरू र यहाँ छानिनु भएको मतियास 12औं चेलामा गनिनु भएको प्रेरितको पुस्तक 1 अध्यायको 26 पदतिर मतियास भन्ने व्यक्ति त्यहाँ रहनुभएको 120 जनाहरूमा जो पवित्र आत्माबाट भरिनुभयो उहाँहरू त्यहाँबाट शक्तिशाली भइहाल्नुभयो। प्रेरितले प्रभु येशूको पक्राउको समयमा भाले बाँच्न अगाडि 3 पटक म उहाँलाई चिन्दै चिन्दिनँ भन्ने व्यक्ति अब यहाँ बिना डरमा बिना लाजमा उहाँ जुरुक्कै उठ्नु भएर 14 पददेखि प्रेरितको पुस्तक 2 अध्यायको 14 पददेखि खडा भएर उहाँले बडो साहसपूर्ण ख्रीष्ट येशू नै एकमात्र परमेश्वर हुनुहुन्छ, बाटो हुनुहुन्छ, सत्य हुनुहुन्छ र जीवन हुनुहुन्छ भनिकन चाहिँ यहुदीहरूको अगाडि उहाँले ख्रीष्ट येशू प्रचार गर्नुभयो। अब कसरी त्यो व्यक्ति, त्यस्तो डरपोक व्यक्ति, प्रभु येशूको पक्राउमा भाले बाँच्न अगाडि 3 पटक प्रभुलाई इन्कार गर्ने व्यक्ति कसरी अकस्मात नाटकीय प्रकारले शक्ति र सामर्थ्यमा आइकन यसरी उहाँले वचन दिन सुरु गर्नुभयो? यो चाहिँ पवित्र आत्मा परमेश्वरकै काम थियो। प्रभु येशूले प्रेरितको पुस्तक 1:8 उहाँले भनिसक्नु भएको थियो कि पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ। र प्रियहरू, आज ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसक्नु भएपछि पनि यदि तपाईँले परमेश्वरको वचन, बाइबलको वचन पालन गर्न तपाईँलाई गाह्रो भइरहेको छ भने तपाईँले पवित्र आत्मा परमेश्वरलाई सहायता गुहार माग्नुहोस्। पवित्र आत्मा परमेश्वरको आवाज सुन्न, आत्माको आवाज सुन्न तपाईँले सुरु गर्नुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।